Welcome to my video. स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा है त। आज चाहिँ म चाहिँ बाग्लुङ जाँदैछु है त। सुरुमा चाहिँ तपाईँहरूलाई चैतेदशैको धेरै धेरै शुभकामना छ है त। अनि म चाहिँ आज चाहिँ बाग्लुङ कालिका मन्दिरमा चाहिँ पूजा गर्न चाहिँ जाँदैछु है त, चैतेदशैको दिनमा। अनि यता मेरो स्कुटर चाहिँ रेडी भइसकेको छ। अनि कोल्ड स्टार्ट पनि गरेर मैले रेडी हुन आइसकेको छु होइन। पछाडि मेरो गाउँ छ। अनि म चाहिँ जान पनि यता हो। अनि म त दाङसिङमा पनि अघि बिहानै चाहिँ उहाँ कोर्टमा चाहिँ पूजाहरू गरेँ होला होइन। त्यही भएर चाहिँ बाजा पनि बजाएको सुनेको थिएँ मैले चाहिँ। आज चाहिँ कोर्टमा चाहिँ बाजाहरू बजाउँछ, राँगोहरू गाड्छ होइन, यस्तो छ है त। अनि तपाईँहरूलाई चाहिँ म त्यही बाटोतिर के के हुन्छ त्यो देखाउँदै जान्छु, कहाँ कहाँ के के हुन्छ होइन। अनि चैतेदशैको दिनमा चाहिँ तपाईँहरूलाई धेरै धेरै शुभकामना छ है त। अनि स्कुटर अस्ति नै त गाडीमा आएको थियो, अनि स्कुटर कसरी आइपुग्यो त नि भन्नु होला होइन। स्कुटर चाहिँ भाइले ल्याइराखेको थियो, अस्ति चाहिँ भाइले ल्याएको थियो। हिजो चाहिँ अनि यसरी सानो गोपाल मामालाई नि यताउता पुऱ्याउने यताउता भयो, स्कुटर स्वाद ठिक पनि भयो। अनि म बाग्लुङ जानुपर्ने, अनि मेरो साथीहरू धेरै छैन नि त, अब साथीहरू छैन, त्यही भएर चाहिँ अनि अब बसमा जान नि त्यही फेरि बमेट आउने डर, त्यही भएर चाहिँ स्कुटर ल्याइराखेको थियो। त्यो कान्छाले ल्याइराखेको थियो र अहिले मलाई सजिलो भयो। अब म चाहिँ स्कुटरमा सरर जान्छु है त बाग्लुङतिर अब है त। अनि बाटोतिर के के हुन्छ तपाईँहरूलाई म देखाउँछु। ल हामी चाहिँ अहिले कुस्मा आइपुगिसक्यो है, डाइरेक्ट कुस्मा बजारमा आएर चाहिँ म चाहिँ धुप एउटा किनेँ। अब कुस्मा बजार चाहिँ अब यताबाट पोखराबाट आउने भयो भनेपछि यता मेरो साधन भयो। अनि यता अब फेरि बाग्लुङ बेनी जाने बाटो है त। अब यहाँ अब हामी चाहिँ फेरि लाग्छौँ डाइरेक्ट, अब बाग्लुङ गएर भेट्नुपर्छ है त। ल म त फेरि यो के भन्छ मालढुङ्गा भन्छ के भन्छ होइन, बेनी जाने र बेनी जोमसोम जाने र बाग्लुङ जाने बाटोतिर आइपुगेँ है म त। यो चाहिँ चोक हो, यताबाट यता माथि गयो भने चाहिँ मुस्ताङ जान्छ होइन। त्यो तलबाट चाहिँ फेरि बाग्लुङ जान्छ होइन। यता चाहिँ पोखरा, यसलाई चाहिँ मालढुङ्गा भन्छ क्या। अब एकैछिन मन्दिरतिर गएर भेटौँला है त। ल म चाहिँ पार्किङ पनि गरिसकेँ है त। पार्किङ गरिसकेर चाहिँ फेरि बाग्लुङ कालिका मन्दिरतिर चाहिँ प्रस्थान गर्दैछु म। यो चाहिँ पार्किङ हो होइन। अब यताबाट चाहिँ लाग्नुपर्छ अब हामी। यता चाहिँ जोगी बाजेहरू रहेछ है, यस्तो छ। अब मैले चाहिँ एउटा नरिवल किन्न छ, धुप त मैले बाटोमा किनेको थिएँ, त्यो नरिवल किनेर चाहिँ म चाहिँ अब लाग्नुपर्ने हुन्छ। दायाँ बायाँ हेरौँ। अब हामीले चाहिँ एउटा नरिवल किनेर चाहिँ लाग्नुपर्ने हुन्छ। यहाँको मेला चाहिँ यस्तो बबालै छ है। यहाँबाट चाहिँ कालिका मन्दिरभित्र पस्ने हो होइन। यस्तो छ है त। यहाँ त जाम डरै हुँदो रहेछ क्या, आगि डरै छ, जामको जाम हो, माइसम्म जामै जाम छ। अनि हामीले चाहिँ नरिवल पनि एउटा किनिसक्यौँ। नरिवल किनेर चाहिँ अब इन्ट्री हुँदैछ भित्रतिर, अब चक्क लाएर। यहाँ फेरि मगर भाइ पनि यतै छ भन्ने कुरो छ, त्यसलाई भेट्न पर्ने छ। हाम्रो भुवन भाइ गेटभित्र छु भन्थ्यो, तर कहाँ छ अब यत्रो मान्छेको हुलमा। हेर्नु त मान्छे, आहै कडा कडा। कता खोज्ने हो यार त्यसलाई यार, हे तेरिका। मान्छेको भिड चाहिँ कडा छ है, कडा। यत्तिको त मान्छे हुनै पर्यो। मैले देखिसकेँ केटालाई, यता आइज केटा। मैले चाहिँ फेरि यहाँ भुवन भाइलाई नि भेटिसकेको छ। यता छ भुवन भाइ। अब हामी दुइटा मिलेर चाहिँ अब कालिका मन्दिर घुम्नुपर्छ, पूजा गर्नुपर्छ है त। कस्तो हुन्छ के के हुन्छ तपाईँहरूलाई म देखाउँछु है त। यहाँ चाहिँ भैँसीको राँगो पनि लिएर आउँदैछ है, टक्क लाएर राँगोहरू। त्यो राँगो ल्याउने चाहिँ पञ्चौली भन्छ कि के भन्छ होइन, उनीहरूको भक्कल हुन्छ होइन, त्यो चाहिँ त्यसको लागि चाहिँ लिएर आउँछ होइन।
टाइम भयो भने माथितिर जाने।
अहिले जाम्ला के अरे जाम्ला।
ओके, उता उसतिर।
अनि यस्तो छ। अहिले कता कता हुन्छ जाम्ला नि के अरे त चिन्ता नगर्न, पहिला पूजा गरौँ होइन।
पञ्चकोशतिर के, पञ्चकोश।
जाम पञ्चगौर भने कहाँ हो?
यहाँनिर अलिक माथि हो।
जाम्ला जाम्ला, आउने बेलामा चाहिँ जाउँला क्या, चिन्ता नगर्न त।
त्यो 45 मिनट जस्तो लाग्छ।
ल ठिक छ। मान्छे त यस्तोमा छ है, सबै देखाउँदा देखाउँदा मलाई पनि टन आफै हुन्छ।
टनाटन। त्यो अगरबत्तीहरू ल्या।
त्यो ल्याएको मैले त। अब मैले चाहिँ अगरबत्ती चाहिँ वहीँ कुसुममा किनिसकेको थिएँ, अब मैले चाहिँ यहाँ किनेँ। अब भयो, अब दर्शन गर्ने रहेको।
टनाटन छ।
यो चाहिँ चोखाउने है पानी। यहाँ चाहिँ भगवान्हरूको नाम र मूर्ति छ, अनि त्यहाँ चाहिँ पानी आउँछ सर लाएर। म पनि लाइनमा बस्दैछु यहाँ चोखाउनलाई।
स्वाइ स्वाइ हिँडेस्या परे। स्वाइ स्वाइ पर्ता करे क्या नडी लोहर
हामीले चाहिँ चोखो चोखो पनि गरिसकेको अवस्था। यता यता बस्न त, यता बस्यो भने तल म आउँछु कि, बुझिस्?
मुन्टो मात्रै देखिन्न क्या, मुन्टो मात्रै देखिन्न।
देखिन्छ किन नदेखिने हो। ल अब हामी चाहिँ इन्ट्री हुँदैछ है फेरि, चोखो चोखो हुँदै यस्तो छ है त।
कि हिँडेर जाने भने यता हुँदै गइन्छ होइन, एकैचोटि सानो उसबाट माथि गएर झ्याप्प रोकेर।
यस्तो छ है भक्तजनहरूको यहाँ फेरि कोही ठाउँमा नाचगान, कोही ठाउँमा बवाल छ, घन्टी ठोक्दै कोही टङटङ टङटङ यस्तो छ है त। मान्छेको घुइँचो घुइँचो। Welcome to बाग्लुङ कालिका माईबाट है त तपाईँहरूलाई दर्शन स्वागत छ। लाइन चाहिँ कडा छ है, दुईवटा लाइन छ, उतैसम्म छ है लाइन चाहिँ। तपाईँहरूलाई चाहिँ बाग्लुङ कालिका माई दर्शन है त गराएँ मैले यहाँबाट सुरु। एक फन्को नै हानिदिएँ मैले, हान्ने विचार गरेको छु। यस्तो छ है त। यता त फेरि बाजाहरू बजाउने छ चलन, डाङडाङ डुडुङ बाजा बजाउने नाच्ने भजन कीर्तन पनि गर्दो रहेछ यहाँ चाहिँ। अनि यता चाहिँ फेरि भित्र दर्शन गर्ने ठाउँ है त। यता पनि लाइनै छ है फेरि। ओहो सरी सरी। अब तपाईँहरूलाई चाहिँ यताबाट फेरि एक राउन्ड एक फन्को है त, सर लाएर ए पूजा गर्ने त उताबाट यताबाट चाँडै ढोकाबाट चाहिँ एकदम टनाटन छ। हेर्नु त, आमा आमा हो मान्छेको भिड कता हराउँछ यो, कोहीले बाख्रा, कोहीले परेवा, कहिले राग, ओहो यस्तो छ है त। अब म पनि लाइनमा बस्छु होला है त, लाइनमा बस्न पर्ला जस्तो छ। के गर्ने जिन्दगी। ल लाइनमा बस्न सुरु गरिसकेँ है म त। 11:04 मिनटमा बसेको छु। कति बेला आउँछ है मेरो पालो चाहिँ लाइनमा। लाइन त डेन्जर आउँछ फेरि यहाँबाट मन्दिर कता कता। त्यसो अब हेरौँ कति बजीसम्म चाहिँ पूजा सकिन्छ है त। 11 बजेबाट, 11:04 भयो, 11 बजे यस्तो छ। यता छ बोका, यता छ भाले। भाले चाहिँ गजबको छ है, हेर्नु त भाले। आमा स्पेसल छ भाले।
पनि गरिसक्यो है त। 11:30, 11 बजे 4 मिनटमा चाहिँ लाइन बसेको। लाइन चाहिँ लगभग 12 बजेर 50 मिनट भनेपछि लगभग लाग्यो 2 घन्टै लगभग लाइनमा बस्दा बस्दा। अनि पूजा पनि गरिसकेँ मैले चाहिँ। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ होला। घरतिर हुन्छ कता हुन्छ, त्यो मगर कान्छालाई भेट्छु अनि त्यसपछि हुन्छ है त। अनि पूजा सकेपछि यता फेरि घुइँचो अझै जारी नै छ होइन। ए टनाटन छ मान्छेहरू आउने जाने, परेवाहरू यता छ होइन। यता फेरि खसी पनि रहेछ, बाख्रा बोका होला होइन, यस्तो छ है त। अनि यहाँ चाहिँ परेवाहरू उडाएको परेवाहरू चाहिँ यता टनाटन छ। यो साइडबाट चाहिँ पूजा चाहिँ परेवा गर्नेलाई मात्रै पूजा गर्न मिल्दो रहेछ, अरू ठाउँबाट चाहिँ लाइनमा बस्नु पर्दो रहेछ। मैले बुझेअनुसार चाहिँ तपाईँहरूले चाहिँ परेवा लिएर आउने बेलामा चाहिँ लाइनमा नबसिकन यहाँ डाइरेक्ट पूजा गर्न सक्नुहुँदो रहेछ है। परेवा पनि आएर गयो, यस्तो छ है त। अनि म चाहिँ तपाईँहरूलाई के भन्छु भने पूजा गर्नु होला र अनि तपाईँहरूले पनि यसरी आउनु होला, रमाइलो गर्नु होला, मनमा शान्ति लिनु होला भन्छु। अनि म तपाईँहरूलाई के भन्छु भने चाहिँ म चाहिँ आज चाहिँ फेरि मैले चाहिँ टिकटकमा मात्र होइन कि युट्युब च्यानल पनि खोलेको छु र अब यो भिडियो पनि युट्युब च्यानलमा हाल्नेवाला छु। तपाईँहरूले चाहिँ गएर चाहिँ सब्सक्राइब पनि गर्नु होला भन्न मैले चाहेँ होइन। अनि त्यही हो, मैले के भन्न चाहेँ भने अनि मैले चाहिँ मेरो साथीलाई नि सम्झिन चाहेँ। म र मेरो साथी चाहिँ प्रकाश होइन, प्रकाशले चाहिँ मलाई फर्स्ट टाइम लिएर आएको थियो बागलुङमा चाहिँ कालिका मन्दिरमा पूजा गर्नलाई चाहिँ। मलाई थाहा थिएन नि त, बाग्लुङ कालिका मन्दिर भन्ने थाहा थियो तर कहाँ छ पूजा गर्ने, कसरी कताबाट जान्छ भन्ने थाहा थिएन। अनि मलाई चाहिँ मेरो साथी प्रकाशले पनि लिएर आएको थियो त्यो बेला फर्स्ट टाइम। हामी भर्खरको 15-16 वर्षको केटाहरू थियो होला त्यो बेलामा चाहिँ, त्यो बेलामा लिएर आएको थियो। मैले चाहिँ मेरो साथीलाई सम्झिन चाहेँ। र अनि बाग्लुङ कालिका माईबाट चाहिँ अब बिदा हुने बेला हुन लाग्यो जस्तो छ अब। त्यही हो। अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला भन्न चाहन्छु, टिकटकमा फेसबुकमा हुने साथी सबैले है त, त्यही भन्न चाहेँ। अब यो त भजन कीर्तन तिन, ओहो बाबु, भजन हुने ठाउँतिर पनि म जान चाहेँ है त, तपाईँहरूलाई देखाउँछु म चाहिँ। भजन चाहिँ कडाइ, पहिला त पञ्चे बाजा नि बजाउँथ्यो क्या हो, अहिले त बाजा त खै थाहा भयो देखिएन, बजाएर नि गइसक्यो होला होइन। तर भजन चाहिँ दह्रो भइरहेछ यहाँ त। म आएको झन् भजन पनि रोकियो हौ। यो चाहिँ भजन टक्क ल्याएर चाहिँ यहाँ भजन कीर्तन गर्ने ठाउँ रहेछ है त। अब यहाँ यसरी भजन कीर्तन हुन्छ है। अब एकैछिन चाहिँ उता जाऊँ, किनभने यो यहाँ चाहिँ अहिले नबजेको बेलामा हामीले राँगोहरू यता ढलाउने ठाउँतिर देखाउँछ है त। राँगो, बाख्रा, के भन्छ कुखुरा, मैले थाहा भएको चाहिँ त्यही हो है। यता छ। परेवा पनि किन्न पाइँदो रहेछ यहाँ चाहिँ, परेवा पाइने स्थान भन्ने छ होइन। तपाईँहरूले घरबाट परेवा ल्याए नि भयो। अनि यहाँ हेर्नु बाख्रा यस्तो ज्याङ्गो बोका। अनि यहाँ चाहिँ काटकुट गर्ने त यता छ होइन, कुखुरा भालेहरू के के त्यता त मैले देखाउन सकिनँ होइन। अनि यहाँ चाहिँ ए राँगो नि छ। अनि कुखुरा चाहिँ त्यो क्यारुङ्गे हो के भन्छ क्या, अनि त्यसमा चाहिँ कुखुराहरू हालेर ल्याएर छ होइन। त्यही हो यहाँ चाहिँ। अनि मान्छेहरू चाहिँ टनाटन। ए परेवा चाहिँ यहाँ पनि रहेछ है, परेवा चाहिँ यहाँ छ होइन। अनि तपाईँहरूले चाहिँ परेवा यहीँ ल्याएर यहीँबाट किन्न नि सक्नु हुँदो रहेछ होइन। त्यही हो। अब चाहिँ तपाईँहरूलाई चाहिँ त्यो भजनतिर जाउँ, अब भजन कीर्तनतिर लागे कस्तो हुन्छ होइन, तपाईँहरूलाई म देखाउँछु। बल्ल बल्ल गएको थिएँ सकिएछ है।
लगत्तै यस बाग्लुङ कालिका व्यवस्थापन समितिका भूपिन खड्काज्यू अध्यक्षलाई म पाखा तर्फबाट हार्दिक धन्यवाद दिँदै लगत्तै जिल्ला भजन समितिका संयमजी, लगत्तै मङ्गलबार कालिका महाप्रसादलाई र संयोजक केशव कार्कीजीलाई हरेक कालिकाको दर्शन गर्दै बैकुण्ठमा जाने, कर्कलाको पानी, कर्कलाको
अनि यहाँ चाहिँ मन्दिर छ होइन, यस्तो छ है।
बाग्लुङ कालिका माईबाट आजबाट चाहिँ यहाँबाट एन्डिङ गर्न चाहेँ है त। अब एन्डिङ भन्नाले नि यहाँ मन्दिरबाट अब बाहिरतिर हामी अब एउटा मात्रै कता कता जान्छौँ तपाईँहरूलाई म देखाउँछु बिस्तारै है त। लाइन चाहिँ अझै छ, पूजा त सकिएको छैन। हाम्रो टाइम चाहिँ कति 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 होला अहिले? 1:30 भयो होला होइन, 2 बज्न लाग्यो होला। 2 घन्टा चाहिँ म लगभग लाइनमै बसेँ। अनि 1:30 भनेपछि म चाहिँ यताउता हिँड्ने चाहिँ एक आधी घन्टा जति गरेको छु। पूजा सजा सकियो है त। अब कता कता के के हुन्छ तपाईँहरूलाई म देखाउँदै जान्छु है त। यहाँ मेरो फेरि भाइ भुवन भाइ पनि छ। अब यसले मलाई बागलुङको कहाँ कहाँ लान्छ है त। यस्तो छ है गाइज। पहिला जुत्ता लाउन पर्छ होइन, जुत्ता लगाएपछि यतै राखेँ होला मैले जुत्ता, उ त्यहाँ रहेछ मेरो जुत्ता, यहाँ रहेछ है। अब त्यहाँ गएर लाउनु पर्छ। मान्छे त आउने जाने अझ टनाटन भइरहेको छ है त गाइज। यो हामी दुईजना लागियो बाग्लुङ कालिका मन्दिर पनि घुमियो। अब यति नै हो यहाँबाट। अझै मान्छेहरू चाहिँ टनाटन आउँदैछ है, टनाटन आउँदैछ। बरु पानी पर्छ कि जस्तो लागिरहेको छ मलाई, पानी नपर्दै हुन्थ्यो। पानी पऱ्यो भने चाहिँ अलिक झ्याउै हुन्छ, किनभने मान्छेलाई तितर बितर बनाउँछ पानीले चाहिँ। आइज केटा। त्यस्तो छ है बाग्लुङ कालिका माईको भक्तजनहरू आउने कार्यक्रम जारी छ, जाने कार्यक्रम जारी छ। यस्तो छ। तपाईँहरू पनि कोही पनि आउनु भएको चाहिँ भएन बाग्लुङ कालिका माई मन्दिरमा आउनु होला भनेर मैले चाहेँ। यस्तो बवाल ठाउँ छ हेर्नु। अझ अहिले त मान्छेहरू धेरै भएर हो, नत्र त अरू बेला त मान्छे नै कम हुन्छ होइन। यस्तो वन जङ्गलको बिचमा हेर्नु त, यता पनि यस्तो आनन्दको ठाउँ छ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ, आउनु होला भन्छु मैले। आउनु होला, घुम्नु होला, बाग्लुङ कालिका माईलाई दर्शन गर्नु होला। किनभने यस्तो यता पनि रुखहरू, यता पनि रुखहरू होइन, बिचमा बाटो यति राम्रो होइन, खतरा छ हौ, खतरा राम्रो सुन्दर आनन्दको ठाउँ छ। बरु राम्रो दिन पारेर चाहिँ आउनु होला। पानी पर्ने दिनमा चाहिँ अलिक गाह्रो झ्याउ हुन्छ होइन, पानी नपर्ने दिनमा आयो भने चाहिँ बिहान पख आउनुभयो भने अझ सुन्दर हुन्छ तपाईँहरूलाई चाहिँ है। मैले भन्न चाहेँ त्यही हो। तपाईँहरू चाहिँ भगवान् पनि दर्शन पनि गर्ने हुने, अनि घुम्न पनि आउने हुने, अनि तपाईँहरूलाई अरू अरू पनि ठाउँहरू देखाउँछु मैले के के हुन्छ है त। ल है, हामी त फेरि बागलुङको उस के भन्छ अरे नाम पनि आएन, पूजा गरेर बाग्लुङ कालिका मन्दिरमा पूजा गरेर फेरि हामी त पञ्चकोट यता माथि पो आइपुगिसक्यो है त। यहाँ चाहिँ यस्तो रहेछ होइन, यहाँबाट चाहिँ यो गिद्ध गरुड टक्क उडेको देखिँदो रहेछ होइन। यहाँ चाहिँ टक्क गिद्धहरू उडेको चाहिँ देखिँदो रहेछ है त, गरुड। अनि यहाँबाट चाहिँ खतरै रहेछ त भ्यू त गाँठे। के भन्छ यो ठाउँलाई केटा?
मलाई थाहा छैन गाउँको नाम त के भन्छ गाउँ।
बागलुङकै अब कुन गाउँहरू है नाम त थाहा भएन। यस्तो राम्रो रहेछ ठाउँ चाहिँ। हाम्रो यहाँ भुवानीले ल्याएको मलाई चाहिँ फेरि। अब माथि पनि जानुपर्छ है त। अब तपाईँहरूलाई देखाउँछु म कहाँ कहाँ गइन्छ। अब पञ्चकोटको यो मन्दिर यस्तो छ है त, श्रीकृष्ण गण्डकी मन्दिर चाहिँ होइन। अनि यहाँबाट चाहिँ भ्यू चाहिँ फेरि स्पेसल है, स्पेसल तपाईँहरूलाई म देखाउँछु। अझ हल्का धमिलो भएर चाहिँ अलि राम्रो आएको छैन होइन। यस्तो दामी छ कि अझै धमिलो नहुने भए चाहिँ अझै डाँडा काँडाहरू दामी देखिन्थ्यो होला। यस्तो छ है त। अब हामी चाहिँ माथि देखाउँछ तपाईँहरूलाई। घन्टी पनि यति ठुलो रहेछ है। अनि यहाँ चाहिँ पार्क पनि रहेछ, टक्क लाएर यहाँ बस्ने। पञ्चकोटको पाँचवटा कोटहरू मिलेर चाहिँ पञ्चकोट बनेको होला होइन। यस्तो छ है त यता। अनि यहाँ चाहिँ घन्टी पनि यति ठुलो रहेछ स्पेसल। अनि यहाँबाट देख्ने भ्यू चाहिँ फेरि बहुत सुन्दर छ है। आहै यस्तो डाँडामा आम्बो हेर्नु त, गाउँहरूको नाम त थाहा भएन, तर गाउँको नामहरू थाहा नभए पनि तपाईँहरूलाई चाहिँ यस्तो बवाल ठाउँ देखाउँदैछु। तपाईँहरू बाग्लुङ आउने बेलामा चाहिँ यो पञ्चकोटमा पनि आउनु होला है त। पञ्चकोट पनि कोही कोही ठाउँमा चाहिँ बाटो बिग्रेको रहेछ, नत्र भने चाहिँ बाटो नि पिचै रहेछ। टक्क लाएर चाहिँ पञ्चकोटमा चाहिँ तपाईँहरूलाई स्वागत छ है, स्वागत। अनि यता चाहिँ फेरि बाग्लुङको सहर बजार, यता चाहिँ बाग्लुङ बजार होइन भने यहाँ छ मलाई लिएर आउने केटो। ठाउँहरू चिनेको थिएन, मलाई त थाहा थिएन यसले जाऊँ भनेर आएको। आज चाहिँ हाम्रो भुवानीले भनेर आएको म चाहिँ, नत्र म त पूजा गरेर फर्किहाल्ने थिएँ, तर केटोले जाउँ पञ्चकोट भनेको थियो, अनि ल त नि हिँड भनेर चाहिँ आइयो है त। यो चाहिँ बाग्लुङ बजार है, यस्तो छ है बाग्लुङ बजार। अनि पञ्चकोट चाहिँ यहाँ यस्तो छ, बवाल छ है त। अनि यहाँ पिङ पनि खेल्ने ठाउँ रहेछ, तर पिङ खेल्दा चाहिँ अलिकति ख्याल गरेर खेल्नुपर्छ है, लोट्ने सम्भावना हुन्छ। यस्तो छ है त पञ्चकोटको। हस् त, अब यति नै तपाईँहरूलाई अरू अरू के के देखाउँछौँ है त, अहिले अझै हेर्दै जानु होला। पञ्चकोटको भ्यू यस्तो छ है। यहाँ फेरि पार्क चाहिँ टक्क यहाँ पिङ छ, घोडा छ, यस्तो छ है त। टक्क लाएर चाहिँ पञ्चकोटमा चाहिँ तपाईँहरूलाई स्वागत छ हौ। यहाँ भुवन आउँदैछ पछाडि पछाडि लुग्रु लुग्रु, म अगाडि अगाडि यसरी हिँड्दैछौँ घुम्दैछौँ है त। अब यता डाँडा के छ हेरौँ ल। ल हामी चाहिँ फेरि पञ्चकोटको डाँडाबाट अलिकति यता आएर चाहिँ हामीले उन्दैबाट खाजा प्याक गरेर लिएर आएको थियो। अनि यहाँ चाहिँ फेरि मोमो र चाउमिन ल्याएको छौँ है त। अब मोमो चाहिँ चिकन मोमो हो, अनि चाउमिन चाहिँ भेज हो। किनभने चाहिँ मोमो हाफ मोमो चाहिँ उस के भन्छ, हाफ मोमो हाफ चाउमिन खाने भेज भनेको के, भेज फेरि नपाइँदो रहेछ यहाँ चाहिँ मोमो। त्यही भएर चाहिँ एक प्लेट चाउमिन र एक प्लेट मोमो ल्यायो कि, किनभने आज म पूजा गएँ नि, अनि पूजा गर्न आउने बेलामा मासु नखाऊँ भनेर चाहिँ यस्तो गरेको है त। अनि अब हाम्रो चाहिँ चम्चा हालिदिनु बिर्सिनु भएर रहेछ र हाम्रो त फेरि सिङ्काले नै चम्चा गर्न लगाइरहेको छ। यस्तो छ अब पञ्चकोटको भ्यू है साथीहरू, पञ्चकोटको भ्यू है त यो चाहिँ यस्तो छ है त बाग्लुङ पञ्चकोट। पञ्चकोटको भ्यू चाहिँ यहाँ पनि फेरि यो मन्दिर दामी रहेछ है, टक्क लाएर चाहिँ यस्तो छ है त। गुराँस पनि अलिअलि फुलिसक्न लागेको छ ट्याक्क चाहिँ। यहाँ चाहिँ यस्तो छ है त पञ्चकोटको, त्यहाँ एउटा मन्दिर, यहाँ एउटा मन्दिर, यहाँ माथि हनुमान, टक्क लाएर चाहिँ यस्तो छ है त। र लाग्यो फेरि अब हामी घरतिर बाग्लुङतिर कता कता हुन्छ है त। यस्तो बवाल छ है त यहाँ चाहिँ फेरि श्री पञ्चनारायण
शालग्राम मन्दिर।
शालग्राम मन्दिर है त। तपाईँहरू यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ है त भगवान्लाई। यस्तो सुन्दर ठाउँमा तपाईँहरू अझ बिहान पाखा आयो भने, छ्वाङ्ग परेको दिनमा आउनुभयो भने चाहिँ एकदम राम्रो भ्यू देख्नुहुन्छ है त। अहिले चाहिँ अलिक बादल लिएको कारणले चाहिँ अलिक तुवालो लाएको जस्तो देखिन्छ, नत्र भने चाहिँ गजब छ है, गजब। आउनु होला, दर्शन गर्नु होला है त। पञ्चकोटको ओह्रालो लाग्दैछ है त, तल बाग्लुङ होइन, यहाँ फेरि भाइ यस्तो छ है, चिनेको छैन, अघि आएको बाटो त अर्कै हो, तर ढिलो गइन्छ कि भनेर चाहिँ हिँड्दैछौँ हामी। अनि क्यामेरा यसो घुमाइदियो केटा हामीतिर पनि। यता माथि चाहिँ के गाउँ हो, यहाँबाट गाउँहरू पनि फटाफट घर रहेछ है त। तपाईँ जसले देख्नुहुने है त, फटाफट रहेछ। माथि आइपुग्नु लागिसक्यो है त। यो चाहिँ बाग्लुङ हो है, बाग्लुङ बजार यस्तो छ है बाग्लुङ बजार चाहिँ। तपाईँहरूलाई बाग्लुङ बजारमा स्वागत छ। यता रुखले छेक्यो अलिकति। बाग्लुङ हेर्नलाई चाहिँ यसो अलिक भ्यू टावर जस्तो नरहेछ क्या यहाँ चाहिँ फेरि छेउछेउमा, त्यही भएर मैले यहीँबाट रोकेर चाहिँ गरिदिएँ है त।
तपाईँहरूलाई बाग्लुङमा एकदम स्वागत छ है। हामी पनि बाग्लुङ आइपुग्न लाग्यो माथिबाट, पञ्चकोटबाट। यस्तो छ है त बाग्लुङ। पोखराहरू चाहिँ आज फेरि के भन्छ बाग्लुङको गल्लीभित्र दौडिँदैछ है। अब निस्किन लाग्यो। यो ठाउँलाई के भन्छ केटा बाग्लुङको? बस पार्क हो?
खै झन्डा पार्क होला नि।
ए झन्डा पार्कमा आइपुगेको छ है हामी। यता उँधो केटा?
अँ।
ल ठिक। ल हामी चाहिँ बाग्लुङको झन्डा पार्क हो अरे है यो चाहिँ। यता उतै हो केटा?
तलै हो तलै।
ल ठिक छ। ल अब चाहिँ फेरि बाग्लुङमा चाहिँ मैले भुवन भाइलाई चाहिँ यहीँ अब छोड्न पऱ्यो होइन। यो यहीँ बस्छ अरे, म मात्रै अब घर जान पर्ने भयो होइन। अब यहाँबाट चाहिँ एक्लै फेरि सारेर जान पर्ने भयो है त। अब यस्तै छ जिन्दगानी। अब पोखरातिर भेटौँला है त केटा।
पोखरातिर अब।
ल त नि केटा है त, राखेँ है त।
ल।
ल ठिक छ। बाग्लुङको मेला चाहिँ यस्तो हुँदैछ है त। यहाँ चाहिँ टक्क लाएर ए रोटी पिङ पनि रहेछ। अनि यहाँ खेल्ने कुराहरू पनि यस्तो रहेछ। अनि भलिबल पनि मेला हुँदैछ भन्दै थियो। मेलातिर चाहिँ म गइनँ, भलिबल मेला हुनेतिर त, भलिबल खेल्ने ठाउँतिर चाहिँ यहाँको भिडियो चाहिँ यहाँ चाहिँ यस्तो मेला लाउँछ है त। टक्क लाएर चाहिँ सारा लाएर यहाँ बाग्लुङको ठाउँ म्याग्दीतिरको कता कता पर्वतको मान्छेहरू टन्नाटन आउँछ है यहाँबाट चाहिँ। मलाई चाहिँ एउटा कुरा चाहिँ अचम्मै लाग्यो यहाँ चाहिँ के भन्छ भनेर, यहाँबाट त बाग्लुङतिर चाहिँ यो टेम्पू पनि चल्दो रहेछ क्या। हाम्रो पोखरातिर चाहिँ टेम्पू धेरै चल्दैन नि त, यहाँबाट चाहिँ टेम्पूहरू पनि डेन्जरै चल्दो रहेछ। ट्याक्सीहरूभन्दा बढी टेम्पू छ त हो गाँठे यहाँबाट त। आम्बो म त छक्कै परेँ हौ। उता पोखरातिर त हुँदैन नि त, उता अब हाम्रो गाउँठाउँतिर त हुँदैन नि त। यहाँबाट त टेम्पै धेरै त टेम्पै हुँदो रहेछ हौ गाँठे यार। ओहो टेम्पू नै भाडा त कतिको महँगो हुन्छ सस्तो हुन्छ थाहा भएन, तर डेन्जरै चल्दो रहेछ टेम्पू चाहिँ यहाँबाट चाहिँ। ओहो कडा रहेछ कडा। बाग्लुङतिर चाहिँ बाग्लुङ पर्वततिर चाहिँ टेम्पूको चाहिँ डेन्जरै रहेछ है। यहाँबाट चाहिँ टेम्पू चाहिँ खतरै चल्दो रहेछ। ए हामीले त स्कुटरहरू हाले चाहिँ त्यस्तो डेन्जर डेन्जरसँग हालिदिने क्या, सानो सानो ठाउँमा पनि छिराइदिने क्या, यस्तो चलाउँदो रहेछ यो टेम्पू त गाँठे। आम्मा यो टेम्पू ड्राइभरहरूलाई पनि मैले माने हौ माने, खतरा चलाउँदो रहेछ यो टेम्पू चाहिँ। मान्छे त डेन्जर ओसारेको ओसारेको नि के। अब यहाँबाट त त्यो सिटी बस हुँदैन होला के अरे होइन, त्यही भएर चाहिँ त्यो नगर बसहरू जस्तो नभएर होला सायद होइन, टेम्पूले डेन्जर काम गर्दो रहेछ यहाँपुरको चाहिँ। मलाई खतरा लाग्यो है यो टेम्पूहरू देखेर चाहिँ मलाई चाहिँ डेन्जर अचम्म लाग्यो क्या है। यो पोखरातिर नदेखिने होइन, यता बुरु देखिँदाखेरि चाहिँ अनौठो लाग्यो हौ मलाई त। यस्तो छ है त टेम्पूहरू त होइन त, टेम्पू आउने जाने आउने धेरै त टेम्पै चल्ने के। आम्मा हो, कोही गएछ कोही आएछ होइन, यस्तो डेन्जर छ त हौ टेम्पू त। आम्बो हस् त धन्यवाद, टेम्पू देख्नुभयो होला के अरे यहाँबाट। यो चाहिँ हो यो काली खोला है त। काली खोला चाहिँ यस्तो छ है त। अनि बाग्लुङको पुल चाहिँ त्यहाँ छ, नदेखिँदो रहेछ त्यो। आज अलि भ्याएन है, यता र उता हिँड्दैन त्यो बाग्लुङको पुल चाहिँ देखाउन पाइएन त्यो चाहिँ, त्यो झुलुङ्गे पुल। अनि यो चाहिँ यहाँ यस्तो छ है त, बाग्लुङको यो मालढुङ्गाको पुल भन्छ कि भन्छ होइन, मलाई नाम त थाहा छैन तर होला सायद। यो चाहिँ काली खोला भयो होइन, त्यता माथि चाहिँ मुस्ताङ जाने यस्तो छ है त। अनि गाउँ अनि सर चाहिँ म चाहिँ अनि फर्किँदैछु है त। अब म चाहिँ अब यहाँबाट चाहिँ अब हाई त्यो स्कुटरमा हिँड्ने मान्छेहरूले हात हल्लाएको कि मलाई चाहिँ, मलाई पनि मैले भ्लग गरेको देखेर होला नि त। अनि त्यही हो, अब चाहिँ म चाहिँ लाग्न लागेँ है त। अब म चाहिँ अब फेरि मेरो गन्तव्य चाहिँ गाउँ अब घर जान पर्ने छ नि त, त्यही भएर म चाहिँ हिँड्न लागेँ है त। ल म त यहाँ आइपुगिसकेँ है त, यहाँ हाम्रो गाउँ जाने बाटोमा आइसकेको छु। अनि म चाहिँ यहाँ म चाहिँ यहाँ चौतारीमा आएर बसिरहेको छु है त। चौतारी पनि छ यहाँ, चौतारीको छेउमा आएर चाहिँ म बसिरहेको छु। अनि के भन्नु मन लाग्यो भने मलाई चाहिँ पोहोर पनि एउटा कुरा याद आयो, एउटा कुरा भन्न मन लाग्यो कि के भन्छ अरे, पोहोर पनि म बाइक लिएर गएको थिएँ होइन। पोहोर बाइक लिएर जाने बेलामा चाहिँ अनि बाटोतिर कोहीले लिफ्ट माग्यो भने चाहिँ दिनु पर्ला भन्दै म नलज्दै गएको त ठ्याक्कै के उहाँ त्यो उस हुनेमा के भन्छ अरे कुस्मा हो कि कता त्यता आसपासतिरबाट अलि निकै टाढासम्म चाहिँ लिफ्ट मागेको थियो कि होइन। त्यो बेला पनि मैले लिफ्ट दिएको थिएँ। अहिलेको पनि फेरि लिफ्ट कसैले माग्यो भने दिनु पर्ला भन्दै गएको त यो डिम्मा है, डिम्मा भन्छ क्या, डिम्माको पुलबाट चाहिँ उता फेरि उता पाँचचौरसम्मको फेरि लिफ्ट पो माग्यो कि होइन। म कस्तो अचम्म लाग्यो कि होइन। म सितिमिति कसैलाई लिफ्ट दिने मान्छे होइन है, म लिफ्ट दिने मान्छे होइन। सितिमिति मसँग लिफ्ट कसैले मागेको पनि थिएन होइन। म गाउँतिर बस्ने मान्छे भएर नि हो। अब त्यस्तो थाहा खास चाहिँ लिफ्ट माग्ने त अब साधन चलायो लिफ्ट माग्छ नि त होइन। म त साधन नचलाउने भएपछि कसरी लिफ्ट माग्छ त नि। तर साधन चलायो भने मसँग लिफ्ट सितिमिति कसैले मागेको थिएन होइन। लाइफमा चाहिँ फर्स्ट दुईचोटि बाग्लुङ पूजा गर्न आएको थिएँ, दुईचोटि नै लिफ्ट मागेँ कि होइन। दुईपल्ट दिन पाएँ। मेरो लाइफको लिफ्ट दिएको नि दुईवटा हो होइन। त्यही माथि फेरि यो ऊ चाहिँ अहिलेको पालि चाहिँ फेरि साडी लाएर आएको रहेछ है। अनि साडी लगाएको रहेछ। अनि त्यो अब हामी त सधैँ अब त्यो केटाहरू बस्ने टाइपले हुन्छ नि त। अनि त्यो एक वान साइडले बस्दै कहिले पनि मैले मान्छे चाहिँ हालेको थिएन क्या होइन। त्यसरी नै चलाउने समय जुरेछ क्या होइन। त्यसरी चाहिँ उसलाई चाहिँ अलि उतासम्म पुऱ्याइदिन्थेँ क्या। तर अनि लिफ्ट त माग्यो है, अब आफू बोल्ने ढङ्ग बोल्न जान्दैन, अब कहाँ हो के हो के बोल्ने, अब त्यस्तै हो होइन, बोल्ने नि बोलेन। अनि खै नाम पनि के हो, नाम पनि सोधिएन। अनि के भन्छ अरे thank you पनि भनेन, बाई बाई पनि भनेन, यस्तो भयो त हो। अनि मैले चाहिँ लिफ्ट दिएन त दिएँ, तर के भन्छ अरे, के भन्छ अब केही बोल्ने मेसै मिलेन कि होइन। अब म पनि फुत्तै हिँडिहालेँ, ऊ ठ्याक्कै रोक्यो, ठ्याक्कै लिफ्ट दियो, अनि ठ्याक्कै फेरि फुत्तै झऱ्यो होइन। फुत्तै के ठाउँ आयो, अनि म पनि फुत्तै हिँडिदिएँ कि होइन। नाम के कसो अनि thank you स्याङ्क्यु पनि भन्नै पाएन, यस्तो पो छ त हौ। तर सितिमिति चाहिँ मसँग चाहिँ कसैले लिफ्ट चाहिँ मागेको थिएन, तर लिफ्ट पनि मैले दिने खासै लिफ्ट दिएको पनि थिएन क्या होइन। तर खुसी लाग्छ लिफ्ट दिन पाउँदाखेरि पनि। यस्तै छ अब जिन्दगानी है त। अब मेरो भिडियो चाहिँ यहीँ अब एन्डिङ गर्न चाहेँ मैले चाहिँ, किनभने अब रात पर्न पनि लाग्यो, पानी पर्न लाग्यो, त्यही भएर चाहिँ अब रात पनि अब ढिलो नै हुन लाग्यो, त्यही भएर चाहिँ अब भिडियो गरिराख्नुभन्दा यहीँ चाहिँ एन्डिङ गरेँ है त मैले चाहिँ। हस् त, धन्यवाद, बाई बाई।